नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज हामी विशेष समयमा देशमा बढ्दै गएको कुशासन, भ्रष्टाचार, सुशासन कायम हुन नसकेको कारणले परिरहेको अप्ठ्यारो, यिनै विषयमा केन्द्रित भएर कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग अतिथि हुनुहुन्छ अवकाश प्राप्त एसपी, राष्ट्रिय सतर्कता केन्द्रमा मात्रै 16 वर्ष काम गर्नुभएका व्यक्तित्व अर्जुनकुमार खड्का। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद टङ्क सर।
आराम हुनुहुन्छ?
म ठिक छु टङ्क सर।
अनि तपाईँ लामो समय सरकारी सेवामा, त्यो पनि राष्ट्रिय सतर्कता केन्द्रमा काम गर्नुभयो। राष्ट्रिय सतर्कता केन्द्र भनेको आफैमा सुशासन कायम गर्ने निकाय महत्त्वपूर्ण मानिन्छ। तपाईँको त्यो अनुभवले अहिलेको मुलुकमा सबैभन्दा ज्वलन्त रूपमा उठेको सुशासन, हुन त सुशासन कायम गर्नका लागि आर्थिक पक्ष दरिलो हुनुपर्छ, शिक्षा राम्रो हुनुपर्छ, स्वास्थ्य हुनुपर्छ, राजनीतिको मियो त्यो अनुसारको हुनुपर्छ भनिन्छ। तर पनि तपाईँले जुन रूपमा जहाँ जसरी काम गर्नुभयो, त्यो काम गरेको अनुभवका आधारमा हेर्दाखेरि हाम्रो मुलुक सुशासनको पाटोमा पछाडि पर्नुको कारण के हो जस्तो लाग्छ?
हस्, धन्यवाद। ठ्याक्क सरले, टङ्क सरले भन्नुभयो जस्तै हाम्रो नीतिको पनि मुख्य ऊ चाहिँ राजनीति हो। जसरी ठोकिएर पनि सुई घुमेर चाहिँ त्यहीँ नै पुग्छ, त्यहीँ नै पुग्छ। अब अहिले कस्तो समस्या छ भनेदेखि सुशासन कायम नहुनलाई, सुशासन कायम गर्न भनेको एउटा दिगो सरकार चाहिन्छ। अब अहिले केन्द्रमा यो सरकार हामीले तीन तहका सरकार त निर्माण गऱ्यौँ। केन्द्रमा चाहिँ बाढी आयो भनेदेखि चाहिँ प्रदेशमा चाहिँ छाता ओढ्नुपर्ने ऊ भइरहेछ र झन्डै अझ कसो चाहिँ तल स्थानीय तहमा पनि पुगेन्छ, स्थानीय तहमा पनि पुगेन्छ। स्थानीय तहमा पनि अर्को घुम ओढ्नुपर्ने हो थियो कि त्यो परेन। किन परेन भनेदेखि स्थानीय तहमा उपाध्यक्ष अध्यक्ष चाहिँ प्रत्यक्ष निर्वाचित हुने र नगरपालिकामा मेयर उपमेयर चाहिँ प्रत्यक्ष निर्वाचित हुने भएको हुनाले त्यहाँ फ्याँक्न नपर्ने, त्यहाँ सरकार त्यहाँ पनि कार्यपालिकै हो, स्थानीय कार्यपालिका हो। स्थानीय कार्यपालिका अपरिवर्तनीय भयो र सङ्घ र प्रदेश चाहिँ परिवर्तनीय सरकार भएको कारणले गर्दाखेरि छिटो छिटो फ्रिक्वेन्ट सरकार परिवर्तन हुनु नै एउटा मुख्य जडको रूपमा चाहिँ लिएको छु। यो छिटो जति परिवर्तन हुन्छ त्यसपछि हामीले भएका नीतिहरू चाहिँ राम्ररी स्मुथली चाहिँ रन गर्न सक्दैनौँ। त्यहाँ ब्युरोक्रेट लेभल जसले गर्नुपर्ने हो, स्थायी सरकार रूपमा रहेको नेपालको ब्युरोक्रेसी ऊ आफै चाहिँ स्टेबल हुन सकेको छैन। किन
जस्तो ब्युरोक्रेसी स्थायी सरकार हो, राजनीति अस्थिर भयो भनेर ब्युरोक्रेसी स्टेबल नहुनुपर्ने कारण त थिएन।
हो, बिल्कुलै अरू राष्ट्रहरूमा हेर्ने हो भनेदेखि त्यहाँ स्थायी सरकारको स्थायी सरकारकै रूपमा चाहिँ ब्युरोक्रेटले काम गरेको देखिन्छ। यहाँ हाम्रो मुलुकमा चाहिँ सचिव जुन जिम्मा लिएर बसेको हुन्छ मन्त्रालयको, ऊ 2 महिनामा 1 महिनामै चेन्ज हुन्छ। म राष्ट्रिय सत्र केन्द्रमा 16 वर्ष बस्दाखेरि त्यहाँ झन्डै चाहिँ 18-20वटा सचिवज्यूहरू चाहिँ आउनुभयो होला। कम्तीमा पनि एउटा सचिवले एउटा चाहिँ दिशा निर्दिष्ट गरेर काम गर्न पाए पो हुन्छ। अर्को आउँदाखेरि हुन त गर्ने नीति नियमले गर्ने हो सबै जो आए पनि एउटा कुरा त्यो छ। तर नीति नियमभन्दा पनि मान्छेको धेरै चाहिँ महत्त्वपूर्ण रोल हुन्छ त्यहाँ, प्रमुखको धेरै महत्त्वपूर्ण रोल हुन्छ। उसले रोल चाहिँ आफूले चाहिँ सुरुवात गर्नेदेखि अन्त्य गर्नेसम्म पाएन, सुरुवात आफ्नो एउटा एङ्गलबाट गऱ्यो भनेदेखि त्यो अर्को आउँदा फेरि त्यसमा चाहिँ मिक्सम्याक्स हुन्छ। मिक्सम्याक्स हुनु भनेको नै त्यहाँ चाहिँ हामीले कार्य प्रगति गर्न नसक्ने चाहिँ वातावरण छ। त्यही प्रधानमन्त्रीज्यूको प्रत्यक्ष रेखदेख र निर्देशन रहेको राष्ट्रिय सत्र केन्द्र जहाँ चाहिँ सुशासन कायम गर्नको लागि चाहिँ जिम्मेवारी लिएको छ, प्रवर्धन तथा चाहिँ को काम पनि जिम्मेवारी लिएको छ। सुशासनको मेजर रूपमा लिएको नागरिक प्रवर्धन काम हो। त्यो प्रवर्धन कामको पनि जिम्मा लिएको केन्द्र आफै नै त्यति चाहिँ हराइरहेको जस्तो देखिन्छ, समाजले भनिरहेछ, मिडियाहरूमा सुनिरहेछु।
त्यही त तपाईँले जसरी काम गर्नुभयो नि, त्यो ठाउँमा बसेर लामो समय काम गर्नुभयो, राजनीतिक हस्तक्षेप, ब्युरोक्रेसीको स्टेबिलिटी नहुने, ब्युरोक्रेसी पनि राजनीतितर्फ उन्मुख हुने, जसले गर्दा हामी कहाँ भ्रष्टाचार नियन्त्रण, सुशासन कायम हुन नसकेको।
यो एक अर्थमा भन्नुपर्दा त्यो घाम जस्तै छर्लङ्गै छ, किनभने स्थायी सरकार भएको भएदेखि यो समस्या नहुन्थ्यो।
सरकार फ्रिक्वेन्ट परिवर्तन हुने नै यो घाम र वर्षा हुनु जस्तै नै भइरहेछ। त्यस कारणले यो चाहिँ यो पर्छ नै, यो जसरी पनि पर्छ नै। अघि नै मैले भने जस्तो यो नीतिको पनि सबभन्दा ठुलो राज गर्ने नीति राजनीति हो, राजनीतिसँग जोडिन्छ नै यो कुरा, कसैले लुकाएर छेपाएर छिपिने कुरै छैन, यो त छ्याङ्गै छ, घाम जस्तै छर्लङ्गै छ नि।
भनेपछि हरेक क्षेत्रमा राजनीति घुसियो छ। प्रहरी प्रशासन, न्यायिक क्षेत्र, प्रशासन क्षेत्र, शिक्षा, त्यही त हो।
हो, अफकोर्स अब अहिले हेर्दाखेरि चाहिँ हाम्रो अब मन्त्रीज्यूहरू प्रत्यक्ष रूपमा चाहिँ संलग्न भएको देखिन्छ, आफै अनुगमन गर्न जाने, त्यहाँ चाहिँ यो निकायले चाहिँ आफ्नो स्वतन्त्र रूपले काम नगरे जस्तो चाहिँ देखिन्छ। जुन मन्त्रालय हेऱ्यो भने मन्त्रीज्यूहरू आफै चाहिँ अग्रसर भएर लागेको देखिन्छ, यहाँहरूले पनि देख्नै भएको छ। उहाँहरूले पोलिसी मात्रै बनाउने हो कि मोनिटरिङ मात्रै गर्ने, इभ्यालुएसन मात्रै गर्ने हो कि आफैले चाहिँ यो गर त्यो गर, यसलाई समात त्यसलाई समात भन्ने हो? यो कुरो चाहिँ अहिले दिनदिनै मिडियामा आइरहेका छन्, सबै चाहिँ नागरिकले चाहिँ उठाइरहेको विषय छ, यो सम्पूर्ण जगजाहेरै छ। यसबाट चाहिँ प्रत्यक्ष रूपमा देखिन्छ कि यो चाहिँ राम्रो बाटोमा गएको छैन भन्ने देखिन्छ नै।
तपाईँले राष्ट्रिय सतर्कता केन्द्रमा 16 वर्ष काम गर्दा तपाईँले झेलेका समस्या कस्ता थिए?
खासै मैले चाहिँ व्यक्तिगत त्यस्तो समस्या झेल्नु परेन। म एउटा प्रश्न रूपमा काम गर्थेँ, आएको कुरा देखेको कुरा चाहिँ के सन्दर्भमा गरेको त्यस सम्बन्धमा राय दिने, आफूले चाहिँ यो गर्ने निरूपण गर्ने कुरा गरेँ नै।
होइन, मैले भन्न खोजेको तपाईँको व्यक्तिगत समस्या झेलेको भन्दा पनि मैले भन्न खोजेको सुशासनको पाटोमा कस्ता कस्ता अवरोधहरू देखा पर्थे भन्न खोजेको।
सुशासनको पार्टमा अवरोध चाहिँ ठ्याक्कै देखिने यस्तो भन्ने त्यो भेग विषय नै छ। सुशासनको पार्ट एउटा कुन सेक्टरलाई कुन हामीले चाहिँ कुन सेक्टरको चाहिँ विषयमा चाहिँ वर्णन गर्ने हो त्यो एउटा क्षेत्रगतमा जानुपर्छ। ओभरअल सुशासन त्यहाँ प्रवर्धन गर्ने काम भएको हुनाले प्रवर्धन काम धेरै थियो त्यसको सुशासन गर्ने, सुशासन कायम गर्नको लागि, र त्यो काममा गरियो नै, त्यसमा त्यस्तो बाधा अडचन आउँदैन थियो।
किन काम गर्दा बाधा अडचन आउँदैन थियो? तपाईँलाई त्यहाँ कति उजुरीहरू पर्थे, कति व्यथिति भयो भनेर त्यहाँ निवेदनहरू आउँथे, तर त्यो निवेदनमा यो नगर है भनेर राजनीतिक हस्तक्षेप हुँदैन थियो?
त्यस्तो चाहिँ मैले चाहिँ स्वीकार्नु परेन।
स्वीकार गर्नु परेन? तपाईँले स्वीकार गर्नु परेन, राष्ट्रिय सतर्कता केन्द्रले स्वीकार गर्नु परै परेन?
त्यो चाहिँ अब यो प्रमुखलाई सोध्ने विषय भयो, यो खास मेरो विषयमा चाहिँ परेन।
होइन, सिङ्गो तपाईँको त त्यहाँ टिम हुन्छ नि, तपाईँ एसपी त्यो सबै विषयहरू तपाईँ सहितको मिटिङ बसेर टुङ्गो लगाउने हुन्छ।
त म त्यो स्टियरिङ कमिटी छ, त्यसमा मैले गर्दाखेरि चाहिँ मलाई त्यस्तो चाहिँ उहाँहरूले आँट पनि गर्नु भएन, गर्दा पनि गरेन, मैले परेन, झेल पनि गर्नु परेन।
अहिले पनि त्यही हो। अर्थात् तपाईँले समग्रमा तपाईँ त्यो क्षेत्रमा काम गरेर रिटायर भएको मान्छे भएको हुनाले यो देशमा अहिले सबैभन्दा शत्रुको रूपमा रहेको भ्रष्टाचार, दण्डहीनता, अराजकता, व्यथिति, त्यो नियन्त्रण नहुनुमा तपाईँले भने जस्तो सरकारको अन्यलता, केन्द्रमा पानी आयो भने प्रदेशमा छाता उड्नुपर्ने, त्यो मात्रै हो त।
एउटा मेजर रूपमा चाहिँ त्यसैलाई लिइन्छ। अब त्यससँग त्यो कम्पोनेन्टसँगै धेरै कुराहरू छन्, त्यो कम्पोनेन्टहरूसँग धेरै कुरा छन्।
जस्तै
अब अहिले उठिरहेको कुरा मेजर कुरा यो हाम्रो संवैधानिक निकायहरूमा रहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा आएको विषयमा उठिरहेको छ। त्यहाँ चाहिँ राजनीतिलाई छुँदैन, प्रशासनलाई मात्रै छुन्छ, प्रशासकलाई मात्रै चाहिँ उ गर्छ, सानो माछा मात्रै हेर्छ भन्ने चाहिँ आक्षेप लागेको छ। त्यसको पनि हामीले चिर्न सकेका छैनौँ। त्यस कारणले हामीले यो त्यो फेरि सबै कुरो कहाँ जोइन हुन्छ भने टोटल चाहिँ यो चाहिँ फेरि पोलिटिक्समै जोइन हुन्छ, राजनीतिमै जोइन हुन्छ। सतर्क केन्द्रले गर्नुपर्ने काम गर्न सकिरहेको छैन भन्ने चाहिँ जनमानसमा व्यापक चाहिँ असन्तुष्टि बढाइ देखिन्छ। र यो टिआइएको प्रतिवेदन अनुसार पनि, वार्षिक प्रतिवेदन अनुसार पनि नेपाल चाहिँ अति भ्रष्ट मुलुकको उसमा चाहिँ दर्ज भएको देखिन्छ। त्यस कारणले भ्रष्टाचार छैन, यहाँ सुशासन छ भन्नु त मैले आफूले चाहिँ आफैलाई चाहिँ उ गर्नु हो, घुम्टोले छोप्नु जस्तै हो, किनभने त्यो देखिएको छ, नाङ्गिया छ। यसमा चाहिँ तमाम विकृति छ। यसको चाहिँ मूल रोग भनेको, जड भनेको नै यो स्थायी सरकार नै चाहिन्छ। यसलाई निरूपण गर्नु भनेको स्थायी सरकार नै हो। स्थायी सरकार भएपछि भएका कानुनहरू कुनै परिमार्जन गर्नुपर्छ कि, नियुक्तिहरूमा चाहिँ केही पुनर्विचार गर्नुपर्छ कि, यो जटिल भएको छ।
अहिले जस्तो संवैधानिक निकायहरू जसरी काम गरिरहेका छन् नि, दण्डहीनता अन्त्य गर्ने, सुशासनको पाटो, शिक्षाको पाटो, समावेशिताको पाटो, संविधान कार्यान्वयनको पाटो, जति हाम्रा संवैधानिक निकायहरू छन्, तपाईँले अख्तियार जोड्नुभयो, त्यो पनि एउटा पाटो भयो। संवैधानिक निकायहरू पनि स्वतन्त्र छैनन् हो, काम गर्न असक्षम छन्।
अब यो यदि संवैधानिक निकाय सक्षम भइदियो भएदेखि यो कम हुन्थ्यो, डेफिनेटली यो चाहिँ कम हुन्थ्यो, यो रेटहरू भ्रष्टाचारका रेटहरू चाहिँ कम हुन्थे। यो चाहिँ छ भनेर मैले ठ्याक्कै भन्न सक्दिनँ, छैन भन्दा पनि काम गरिरहनु भएको छ। उहाँहरूका आफ्ना चाहिँ सङ्गठनिक चाहिँ अडचनहरू होलान्,
काम त उहाँहरूको जागिर हो, गरिरहनु भएको छ, जागिर खाइरहनु भएको छ।
गरिरहनु भएको छ, वार्षिक प्रतिवेदनहरू आइरहेका छन्, काम पनि वार्षिक प्रतिवेदनमा काम चाहिँ
वार्षिक प्रतिवेदन आएका छन्, वार्षिक प्रतिवेदनमा जति जति रिपोर्ट छ नि त्यो रिपोर्ट कार्यान्वयन छैन।
काम देखिरहेको छ, वार्षिक प्रतिवेदनमा काम गरेकै देखिन्छ।
रिपोर्ट छ, बाक्लो रिपोर्ट छ, तर कार्यान्वयन छैन नि।
त्यहाँ हामीकहाँमा पर्याप्त बजेट नहुनु, पर्याप्त बजेटको व्यवस्था त्यस्ता एजेन्सीहरूलाई चाहिँ बजेट नहुनु र त्यहाँ प्रमुख आयुक्त सचिव छान्दाखेरि चाहिँ एउटा चाहिँ राइट म्यान नै छाने होला सरकारले, उसले कति काम गर्ने वातावरण पायो पाएन त्यो हेर्न जरुरी छ सबभन्दा।
पुलिस प्रशासनको भूमिका,
प्रहरी प्रशासन चाहिँ आफ्नो शान्ति सुरक्षा कायम गर्नलाई चाहिँ लागि नै रहेछ, उसले गरि नै रहेछ। अब उसले पनि चाहिँ सम्पूर्ण अहिले चाहिँ सिआइबी गरेर सिआइबीले चाहिँ आफ्नो ऊहरू देखाइरहेको छ, तर यो चाहिँ देखाउने मात्रै नभएर चाहिँ एउटा वास्तविक काम गरोस् भन्ने चाहिँ आम नागरिकको चाहिँ कामना छ, त्यही अनुसार गर्छ भन्ने मैले चाहिँ अपेक्षा लिएको छु।
तपाईँको अनुभवमा प्रहरी प्रशासनमा सुधार गर्नुपर्ने के देख्नुहुन्छ?
यो वास्तवमा प्रहरी प्रशासनमा सुधार गर्नुपर्ने सबैभन्दा जटिल विषय मेरो आफ्नो अनुभवमा चाहिँ बढुवा नै हो। यो बढुवा र सरुवा नै हो। यो बढुवा र सरुवामा चाहिँ अहिले जस्तो हाम्रो वार्षिक कासमूह प्रणाली छ, वार्षिक रूपमा भरिन्छ र त्यो गोप्य हुन्छ, यो नै एउटा चाहिँ मैले सङ्कटको विषय लिएको छु। मैले यो वास्तवमा कासमूह चाहिँ कस्तो हुनुपर्ने भनेदेखि योलाई परिमार्जित गरेर कासमूह चाहिँ मन्थली रूपमा, मासिक रूपमा तैँले के काम गरिस् कति
यसो छ, त्यो कार्य सम्पादन मूल्याङ्कन बढुवा सरुवा त्यो त जागिर खानेको एउटा त्यो भइदिए हुन्थ्यो भन्ने चाहना हो। तर प्रहरी प्रशासनको त शान्ति सुरक्षा, अनियमितता, व्यथिति अन्त्य गर्ने पनि त मूल जिम्मेवारी हुन्छ नि, त्यो पाटोमा कस्तो छ भन्नु खोजेको?
डेफिनेटली यसैमा चाहिँ नेक्सस छ, यो जोडिएको छ। मान्छेको आफ्नो आफ्नो चाहिँ स्वभाव हुन्छ, मान्छेको आफ्नो आफ्नो किसिमको स्वार्थ हुन्छ। यसमा चाहिँ त्यो वृद्धि विकास र चाहिँ सरुवाको लागि चाहिँ मान्छेले केही गुमाउन सक्छ। त्यस कारणले यो मात्रै रोक्न सक्यौँ हामीले भनेदेखि यो कासमूह र सरुवाको व्यवस्था निश्चित हुने भयो भने निश्चित खटाएको ठाउँमा कोही 6 महिना तानिया हुन्छ, 3 महिना तानिया हुन्छ, तर कारवाही भएको हुँदैन। त्यो तानिनु हुन्छ, तानिनुपर्छ भनेदेखि त्यसलाई कारवाही पनि सँगसँगै हुनुपर्छ, उसका चाहिँ नसियत पनि सँगसँगै पाउनुपर्छ। नसियत कति ठाउँमा नपाइरहेको अवस्था छ, कई ठाउँ पाएको अवस्था छ, तानिएको मात्रै छ, तान्न मात्रै चाहिँ त्यो ऊ नै होइन। नत्र अनि उसलाई दिएको जिम्मेवारी 1 वर्ष दिइन्छ कि 2 वर्ष दिइन्छ कि कति वर्ष कुन मन्त्रालयमा, कुन विभागमा, कुन जिल्लामा दिइन्छ, त्यो उसले भोग गर्न पाउनुपर्छ। उसले भोग गर्न पाउनुपर्छ। उसले भोग गर्न नपाउने आफूलाई अनसेफ फिल गरेपछि उसले पनि आफू सेफ हुनको लागि चाहिँ विभिन्न ऊ चाल्ने नै भयो, उसले आफ्ना हात खुट्टा चाल्ने नै भयो। जब मान्छे पोखरीमा परिसकेपछि निस्किन लागि हात खुट्टा चाल्छ नै, डेफिनेटली त्यो हो जस्तो लाग्छ मलाई। र यो हामीले सबभन्दा चाहिँ व्यवस्थित गर्नुपर्ने भनेकै प्रशासन यन्त्रमा, स्थायी सरकारमा यो सबैभन्दा ठुलो जडको रूपमा रहेको यो वृद्धि विकास र चाहिँ सरुवा नै हो। यो चाहिँ पारदर्शी हुनुपर्छ। यसलाई पारदर्शी हुनको लागि मसँग टुल्स पनि छ। यो चाहिँ मन्थली रूपमा कसले कति के काम गर्यो त्यसको चाहिँ सार्वजनिक नोटिस टाँस्नुपर्छ उसको कार्यालयमा। उसले चाहिँ आफ्नो केही ऊ छ भनेदेखि, आफ्नो गुनासो छ भने नि त्यहाँ पुनरावलोकन दिन्छ र त्यो माथिल्लो चाहिँ अफिसरले चाहिँ पुनरावलोकनकर्ताले उ गर्छ, त्यसलाई सच्याउने उ गर्ने गर्छ। गरिसकेपछि यो जब हामीले 12 महिनामा कासोमा टोटल मन्थली चाहिँ विवरण उसको सङ्कलन गरेर अनि त्यसरी जोडेर लिएर गएर बढुवा समितिले दिने नम्बर चाहिँ त्यसको आधारमा मात्रै दिने भइयो भनेदेखि पनि यो धेरै नियन्त्रण गर्न सकिन्छ। अहिले सबैभन्दा बेसी आइरहेको कुरा चाहिँ फलानु बढुवा हुनुपर्ने, मभन्दा कमजोर मान्छे बढुवा भयो, मभन्दा चाहिँ हुँदै नहुने मान्छे बढुवा भयो, म के का लागि काम गर्ने भनेर भन्दाखेरि चाहिँ एउटा ठुलो चाहिँ एउटा नैराश्यता चाहिँ उत्पन्न हुने चाहिँ समस्या देख्छु मैले चाहिँ।
त्यो बढुवा सरुवामा पनि प्रशासन, त्यसमा पनि पुलिस प्रशासनमा निकै चलखेल हुन्छ भन्छन् नि,
त्यो चाहिँ मैले चाहिँ थाहा पाएको छैन होइन, सुन्छु सुन्न चाहिँ मैले आफूले भोग्नु नि परेन, मैले आफूले चाहिँ ठ्याक्कै नजाने विषय हो त्यो चाहिँ
भन्न चाहनु भएन।
होइन।
थाहा त नहुने, एसपीको
मैले आफूले चाहिँ आफूले नभएको भएको हुनाले
लेभलमा काम गरेका मान्छेले थाहा नहुने हुन्छ र भनेको भन्न चाहन्न भन्नु पर्यो।
होइन, यो भन्न नचाहेको होइन, म भन्ने मान्छे हो, तर आफूले चाहिँ कुनै कुरा एभिडेन्स नभएको कुराहरू हामीले चाहिँ सतही बोलिरहन पनि चाहिँ बेकार हुन्छ। यो टोटल सुशासन कायम गर्नलाई कसरी फेल भयो त? यो प्रशासन एउटाले मात्रै हुँदैन, एउटा छिटाले मात्रै, एउटा कसैले चाहिँ 2 पैसा खायो दुईजनालाई कारवाही गरेर हुँदैन। यो ओभरअल सिस्टममै चाहिँ हामीले चाहिँ टाइप गर्नुपर्छ। सिस्टममा हाम्रा ल्याकिङ के के छन्, हामीले सिस्टमै चाहिँ ऊ बनाउनुपर्छ, सुधार्नुपर्छ।
हामीले देख्दाखेरि त सिस्टम छ हामी कहाँमा, तर सुध्रिरहेको छैन नि, बढिरहेको छ नि। यसको त रेट त बढिरहेछ, भ्रष्टाचारको रेट, किनभने यो ट्रान्सपेरेन्सी इन्टरनेसनलको प्रतिवेदनले चाहिँ देखिरहेको छ। त्यस कारणले हामीले यो प्रणालीमै सुधार गर्नुपर्छ। प्रणालीमा सुधार गर्दाखेरि चाहिँ हामीले कहाँ कहाँ रोग लाग्यो, कुन कुन औषधि दिने हो, कस्तो खालको औषधि दिने हो भन्न नै चाहिन्छ। अहिलेको यो प्रणालीमा चाहिँ समस्या देखिया छ।
जस्तो प्रणाली सुधार भने के गर्ने?
प्रणाली सुधार भनेको अहिले मैले भने जस्तै चाहिँ यो जुन अहिले प्रशासनमा स्थायी सरकार चाहिँ विचलित हुनु भएन, स्थायी सरकार चाहिँ स्थायी भएर बस्नु पर्यो। जहाँ कि एउटा चाहिँ जिल्ला प्रशासन सिडिओ जान्छ भनेपछि काहीँ 6 महिना 1 वर्षमै तानिएको छ, काहीँ 3 महिना तानिएको छ भन्ने कुरा नि आइरहेछ। त्यो कम्ती अनि कति वर्ष बस्न पाउने हो त? उसले जिम्मेवारी के को जिम्मेवारी ननिभाए बापत उसलाई सजाय हुने किन हुने त? जिम्मेवारी उसले वहन गरेन भने सजाय हुने नहुने। जस्तो एउटा फाइल चाहिँ एउटा कर्मचारी राख्छ, भोलि त्यो फाइल भेटिएन भनेदेखि चाहिँ त्यो नागरिकको पब्लिकको काम हुँदैन, त्यो कर्मचारीले सधैँ पाइरहेको अवस्था देखिएको छैन। त्यो कानुन छै छैन हामी कहाँ, त्यो खोज्नु पनि जरुरी छ हामीलाई।
देशमा गणतन्त्र आयो, लोकतन्त्र आयो, तर दण्डहीनता रोकिएन, सुशासन कायम भएन, बेथिति रोकिएन। यसको कारण के हो?
अब यो चाहिँ आम नागरिकले लगाइरहेको विषय चाहिँ, आक्षेप लगाइरहेको विषय चाहिँ ऊ बोतल उहिरह्यो रक्सी मात्रै फेरियो भन्ने चाहिँ नै जस्तो लाग्छ मलाई होइन। अब यो सबै छन् चाहिँ
अथवा नेतृत्वको कार्यशैलीमा चेन्ज भएन।
अब यो नभएकै देखिन्छ, किन भएको भएदेखि त परिवर्तनको महसुस गर्नुपर्ने, परिवर्तनको महसुस नगर्नु भनेकै नै त्यही नै भयो।
स्थायी सरकार जुन छ नि, हामी कहाँ नेपाली सेना छ, प्रहरी छ, कर्मचारी तन्त्र छ, सङ्घ संस्था छन्, न्यायालय छ, हर ठाउँमा त्यो लोकतन्त्र, त्यो गणतन्त्र प्रवेश गरेन, कार्यशैलीमा चेन्ज भएन। त्यही हो आम नागरिकले भन्ने कुरा, यही हो,
यो ठ्याक्कै चेन्ज भएन भन्न पनि म चाहिँ ठ्याक्कै त्यसमा चाहिँ सहमत छैन हजुरको कुरामा। किन छैन, चेन्ज भएको छ, परिवर्तन भएको छ, नगरे होइन, तर जति व्यवस्थित हुनुपर्ने व्यवस्थित भएन भन्ने चाहिँ विषयमा चाहिँ छु म।
व्यवस्थित हुन सकेन।
व्यवस्थित हुन सकेन भन्ने मात्रै हो। परिवर्तन त भएको छ, गर्न खोजिया छ, विभिन्न औजारहरू लगाएको छ, विभिन्न कानुनहरू आएर चाहिँ कानुन हाम्रो एकदम राम्रो देखिया छ, तर यो व्यवस्थित चाहिँ भएन। व्यवस्थित गर्न भनेकै एउटा मान्छे स्थायी रूपले बस्नै पर्छ त्यहाँ, स्थायी रूपको चाहे त्यो उस संस्थाको प्रमुख होस् चाहे सरकार प्रमुख हो, स्थायी नहुन साथै समस्या त्यही भइहाल्छ।
हरेक ठाउँमा राजनीतिक हस्तक्षेप
अब यो हस्तक्षेपै भन्ने भन्दा पनि यो परिवर्तन हुनु नै अस्थायी हुनु भनेकै त्यो बुझ्नुहोस् न हजुरले।
होइन। तपाईँले भनेको एउटा सिडिओ काम गर्न जान्छ, 3 महिनामा चेन्ज हुन्छ, अर्को सरकार चेन्ज हुने बित्तिकै राजनीतिक हस्तक्षेप त हुने, अर्को आएपछि चेन्ज गर्छ आफ्नो अनुकूल। राजदूत काम गर्दैछ, अर्को आउँछ चेन्ज गर्छ। प्रहरी प्रमुख एउटा छ, अर्को आउने बित्तिकै उसले चेन्ज गर्छ। अस्थिर कार्यशैली त अस्थिर त भयो नि, होइन र?
बिल्कुल यो हुनुको जडै त्यही भनिसकेँ मैले। सरकार फ्रिक्वेन्ट परिवर्तन भइरहँदाखेरि उसले आफ्नो मकसदको काम गर्छ, जसले पनि आफ्नो टिमलाई लिएर जान खोज्छ, टिम परिवर्तन गर्ने क्रममा त्यो भइरहेको छ। र त्यो सरकार परिवर्तन नहुने हो भनेदेखि यो कुरा आफैमा चाहिँ निराकरण भएर जान्छ। अब यो हामीलाई कति घाटा छ, राज्यलाई कति ट्याक्स तिरेको पैसा एउटा राजदूत चाहिँ फिर्ता बोलाउनु पर्यो, उसका परिवारका सबै सदस्यको चाहिँ टिएडीदेखि चाहिँ प्लेन खर्च तिर्नुपर्छ, फेरि अर्को जाइनलाई त्यति नै गर्नु पर्यो। एउटा चाहिँ सिडिओ साहब चाहिँ तानिन्छ, अर्को पठाउँदाखेरि उसका टिएडीदेखि लिएर चाहिँ सम्पूर्ण चाहिँ सुविधा गर्दाखेरि राज्यको त्यति खर्चिलो छ, बोझिलो छ। ट्याक्स तिरेको पैसा हामीले विकास निर्माणमा लाउनु पर्ने पैसा, हामीले उद्योग कल कारखाना लाउनु पर्ने पैसा हामीले त्यसमा सार्वजनिक खर्चमा खर्च गरिरहेका छौँ। यो स्थायी हुनैपर्छ। एउटा कार्यालय प्रमुखले कम्तीमा पनि उसको टर्म कति हो, 2 वर्ष राख्ने कि 3 वर्ष राख्ने कि 4 वर्ष राख्ने कि, कम्तीमा 2 वर्षभन्दा मिनिमम चाहिँ काम गर्न नि गाह्रो हुन्छ, किन मान्छेले बुझ्नलाई नि उ गर्नलाई नि गाह्रो हुन्छ। अब त्यो नहुन्जेल चाहिँ उनी निकासै निस्किँदैन। कम्तीमा त्यो मान्छे बुझ्नलाई, जस्तो काठमाडौँ जिल्लाको प्रमुख प्रहरी प्रमुख एकचोटि बिचैमै तानिए, 3 महिना 6 महिना प्रमुखले त्यो बेलामा के गर्न सक्छन्, के गर्न सक्दैनन्। कम्तीमा पनि 3 महिना त त्यहाँ मान्छेहरू चाहिँ बुझ्नै लाग्ला, आफ्नै मान्छे चाहिँ त्यहाँ 150-200जना मान्छे हुन्छन्, ती बुझ्न लाग्ला। कुनै संस्थामा त्यहाँको प्रमुखले बुझ्नलाई समय लाग्छ, बुझ्ने समय पनि पाइरहेको छैनन्। त्यस कारणले यो काम हुन्छ भन्ने त आश गर्नै भएन।
तपाईँ अहिले रिटायर भएपछि के गर्दै हुनुहुन्छ?
हो, अहिले म आफ्टर म अवकाश भएपछि चाहिँ म शिक्षा क्षेत्रमा र समाजसेवामा लागेको छु र सँगसँगै यो देशलाई चाहिँ देशबाट चाहिँ भाग्नुहुन्न, देशमै गर्नुपर्छ भन्ने हेतुले सर्लाहीमा एउटा चाहिँ आर्टिसन वेब नामको नेपाली कार्पेट उद्योग चाहिँ लगाएको छु र त्यहाँ सँगसँगै पस्मिना पनि जोडेको छु। यो पस्मिना र कार्पेट चाहिँ नेपाली कार्पेट यी यहाँबाट बनेर बाहिर निकासी गरेर मुलुकलाई चाहिँ एउटा चाहिँ स्थायी इन्कम स्रोतको रूपमा मैले देखेको छु।
र मैले त्यो गरे हुनाले त्यहाँ रोजगार पनि सिर्जना हुने, वैदेशिक मुद्रा चाहिँ आर्जन गर्न सजिलो हुने। म चाहिँ यो विदेश पलायनदेखि चाहिँ एकदम चाहे चाहिँ लेबरमा होस्, चाहे चाहिँ ब्रेनमा होस्, चाहे शिक्षाका नाममा विदेशमा जति पलायन भएका छन् यसको चाहिँ म रुचाउँदिनँ र मेरो परिवार पनि यसै गरी बसेको छ, म यसको विरोध गर्छु। त्यस कारणले मैले सर्लाहीमा उद्योग हाल्नुको कारण त्यही हो कि त्यहाँ चाहिँ कम्तीमा पनि त्यहाँबाट वैदेशिक रोजगारमा धेरै चाहिँ अरबमा चाहिँ जाने त्यहाँका मान्छेहरू र ती मान्छे काठमाडौँ आएर उद्योगमा चाहिँ काम गर्दाखेरि उनीहरूको बस्ने वासस्थान राम्रो नहुनु, उनीहरूको परिवारसँग अलग्गिनु, ती मुखैमा लगेर उद्योग राखिदियो भनेदेखि त्यहाँ घरको आफ्नो खाएर चाहिँ त्यहाँ उद्योगमा काम गर्छ, काम गरेर उसको आर्थिक उपार्जन भयो भनेदेखि, अर्थ उपार्जन भयो भनेदेखि ऊ त्यहीँ बस्छ र उसको घर खेत पनि हेर्छ, उसको परिवार पनि संरक्षण हुन्छ।
यसो छ, तपाईँले विरोध गर्नु होइन, तपाईँले एउटा उद्योग स्थापना गरेर केही मान्छेलाई रोजगारी दिनुहोला, तर देशले त्यो अनुसारको नीति बनाउनु पर्यो नि त, विदेश जाने नपर्ने अवस्था बनाउनलाई त। दिनको कति मान्छे गइरहेछन्, तपाईँको एउटा उद्योगमा त कति अड्छन् र त्यो अनुसारको लगानी गर्ने वातावरण नेपालमा छ?
यो चाहिँ मैले दुईवटा मेरो भर्सन छ यसमा चाहिँ। हामीले नागरिकहरू पनि अहिले कस्तो छौँ भनेदेखि वास्तवमा यो स्याल करायो भनेपछि सजिलो गरी कुखुरा आफूले काटेर खायो, स्याल करायो भनेपछि स्यालले लग्यो भन्ने चाहिँ हाम्रो चाहिँ आम चलन छ, प्रचलन छ। र हो राजनीति सरकार परिवर्तन भइरहेको छ, त्यसमा चाहिँ धमिलो पानीमा माछा मार्ने भन्छौँ नि हामीले, त्यस्तै नै हामी आफू पनि ठिक छैनौँ कि हामी आफू पनि गर्न नखोज्ने, अर्कालाई दोष लाउने, अनिखेर त्यहाँबाट लुरु लुरु हिँड्ने जाने, अनि गएपछि मलाई यो भएन त्यो भएन भन्ने फेसबुक र सामाजिक सञ्जालमा चाहिँ व्यापक गाली गर्ने, नागरिकता अर्को देशको लिने, अनि देशमा जो बसिएको छ त्यसलाई चाहिँ त्यसका सानसाना चाहिँ लुपहरूलाई पनि चाहिँ ठुल्ठुला चाहिँ इलाबोरेसन गरेर खतम छ, यो काम नलाग्ने छ भन्ने खालका चाहिँ भाष्य निर्माण गरेर डिमोरलाइज गर्ने चाहिँ एउटा नागरिकहरू पनि एउटा चाहिँ लागे जस्तो लाग्छ मलाई। यो चाहिँ ठ्याक्कै यो स्याल कराएपछि कुखुरा हराउँदाखेरि कुखुरा आफूले खायो,
देशमा नबस्ने बाहिर गएर होइन, यहाँले भने जस्तो देशमा नबस्ने बाहिर गएपछि अनि नेपाली र नेपाललाई गाली गर्ने,
नेपाल र नेपालीलाई गाली गर्ने जो मान्छे यहाँ आफ्नो चाहिँ उ गरेर बसेको छ, रिक्समा दाउ लाएर बसेको छ, ब्याङ्कमा लोन लिएर लोन बोकेर बसेको छ, ती मान्छेका र यहाँ बसेका ब्युरोक्राटहरू जो चाहिँ टुप्पी कसेर पढेर चाहिँ ब्युरोक्रासीमा लागेका छन्, इमिग्रेसन अधिकारी लागेका छन्, तपाईँले हेर्नुभएको छ छैन, त्यहाँ एयरपोर्टमा छिरेपछि चाहिँ हाम्रो विदेशमा नागरिक लिने साथीहरूले एयरपोर्ट छिरेपछि हाम्रो इमिग्रेसन अधिकृतलाई चाहिँ लकार्न सुरु गर्नुहुन्छ, ललकार्न सुरु गर्नुहुन्छ, त्यो सिस्टम भएन, यो भएन, त्यो भएन। ए बाबा, हामी त सानो राज्य छौँ, हामी उसमा टेक्नोलोजीमा भर्खरै जाँदैछौँ, सिक्दैछौँ। त्यो गर्ने क्रममा पनि त्यही मान्छे फेरि अर्को देशमा हेरेको छु मैले गएर, उनीहरू जहाँ बस्नुभएको छ उहाँहरू, त्यहाँ उहाँहरू बोल्नुहुन्न, किन बोल्यो भने यहाँ कानुन लाग्छ अरे, ठुलो स्वरले बोल्नुहुन्न। यहाँ आएपछि त्यहाँ आएदेखि रोइलो हुन्छ। यो चाहिँ म यसको चाहिँ ठ्याक्कै चाहिँ मलाई चाहिँ एकदमै यसको वितृष्णा छ, यसमा खड्केको र वितृष्णा पनि छ यो।
खड्केको विषय भयो।
त्यस कारणले मैले चाहिँ यहीँ गर्नुपर्छ, मैले एउटा चाहिँ त्यहाँ बाटो देखाइदिने, अर्कोले पनि गरोस्, अर्कोले पनि गरोस्, यिनी हामीले रोजगार सिर्जना गरेर उ गऱ्यौँ भनेदेखि राज्यलाई त सरकारलाई त हामीले प्रेसर गर्ने हो नि। यहाँ भनिन्छ सरकारले के गर्छ, सरकारलाई हामीले प्रेसर गऱ्यौँ गरेनौँ त, हामी युनाइटेड भएर हामीले पनि प्रेसर गर्नु पऱ्यो नि। ऊ गलत बाटोमा गएको, कु बाटोमा गएको कुरा चाहिँ हामीले प्रेसर गरेको गरेन त, गरेको गरेन त,
सरकारले त्यो अनुसारको नीति, सरकारले पनि त्यो अनुसारको नीति ल्यायो ल्याएन भन्ने पनि गरेर छ नि।
बिल्कुलै त्यो हामीले पनि प्रेसर दिन सकेकै सकेनौँ, सरकारलाई चाहिँ घचघचाउन सकेकै सकेनौँ। हामी पनि युनाइटेड छै छैन, हामी पनि भागेका छौँ, धेरै नै हामी भाग्छौँ। विदेशको रोजगार भन्यो भनेदेखि अहिले यहाँ तपाईँको मैले रोजगार लगाइ दिइरहेको ठाउँमा यहाँ 30,000को जागिर भनेपछि उसलाई यहाँ कामले पेलायो, त्यो गर्यो, श्रम हेर्न लागु गरेन, यो गर्यो त्यो गर्यो, दुनियाँ चाहिँ झमेला खप्नुपर्छ भनेपछि त्यही 22,000मा गल्फमा गएर चाहिँ त्यहाँनिर चाहिँ जति चाहिँ डिग्रीको घाममा पनि जुन क्षेत्रमा पनि काम गर्न हामी नै तयार छौँ भनेदेखि यसरी बुझ्नुहोस् न, यहीँ गरेर यहीँ माटोमा त्यही श्रम चाहिँ यहाँ गर्ने हो भनेदेखि यहाँ सकिन्छ। यहाँ त्यहाँ गएर अमेरिका गयो भने हामी 18 घन्टा काम गर्न सक्ने, यहाँ चाहिँ 6 घन्टाभन्दा बढी काम भयो भने 3 घन्टा काम गर्छौँ, 3 घन्टा चाहिँ मोबाइलमा हेरेर चाहिँ दिन बिताइदिन्छौँ। हामीले 6 घन्टा पेमेन्ट चाहिन्छ। अनि फेरि देश विकास भनेर हामी पनि गाली गर्छौँ, हामी पनि गाली गर्छौँ।
भनेपछि हामी नागरिक पनि जिम्मेवार छौँ, राज्यले पनि त्यो अनुसारको वातावरण बनाउन सकेन र आफू आफैलाई पनि सुधार गर्न नसकेको अवस्था हो भन्न खोज्नुभयो।
त्यस बिल्कुलै मलाई चाहिँ त्यही लाग्छ। हामी आफू पनि सुध्रेर एउटा युनाइटेड भएर यो गलत गएको ठाउँलाई, रोग लागेको ठाउँलाई रोग चाहिँ उपचार गर्न चाहिँ कसिनुपर्छ। उपचार गर्न रोग लागिहाल्यो, उसलाई रोग लाग्यो भनेर आफू चाहिँ भाग्ने, अनि फेरि त्यहाँबाट फलाना रोगी भयो, चिलाना रोगी भयो भनेर भनिरहनु चाहिँ त्यति राम्रो होइन, सान्दर्भिक होइन जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँ अब उद्योग क्षेत्रमा पनि लाग्नु भएको छ, शैक्षिक क्षेत्रमा पनि लाग्नु भएको छ। रिटायर जीवनपछि जुन ढङ्गले जसरी लाग्नु भएको छ नि, तपाईँको रिटायर जीवन र अहिले काम गरेको क्षेत्र हेर्दाखेरि त्यतिखेरको त्यो सरकारी सेवामा रहँदाको खुसी र अहिलेको खुसीमा कुन महत्त्वपूर्ण लाग्छ?
म चाहिँ एउटा पोजिटिभ सोचको मान्छे छु, म चाहिँ सबै ह्याप्पी मान्छे छु। म जहाँ जे गर्छु त्यसैमा रमाउँछु, मेरो आफ्नो स्वभाव चाहिँ। र म खट्छु, म श्रमलाई विश्वास गर्छु, यो श्रम नै सबभन्दा चाहिँ ठुलो कुरो हो भन्ने लाग्छ मलाई। म खट्छु, खटेर गरेको व्यवसाय, मैले जति व्यवसायमा हात हालेँ त्यो व्यवसायमा म फेल पनि भएको छैन। म लगायत मेरा परिवारका सदस्यहरूले व्यवसायमा चाहिँ रम्नुहुन्छ, हामी रमेका छौँ। र म पोजिटिभ सोच भएको हुनाले हिजो जाहिरमा पनि म रमाएरै बसेँ, त्यहाँ पनि मैले चाहिँ घर पाएको नजिकै फुल उ गरेर खाएँ मैले, कुनै पनि चाहिँ बाधा अडचन नभइकन 30 वर्षको चाहिँ रेगुलर रिटायरमेन्टमा चाहिँ बिताएँ। अहिले प्राइभेट सेक्टरमा लागेको छु, प्राइभेट सेक्टरमा नि म त्यत्तिकै चाहिँ इन्जोय गरेको छु। आउँछ बाधा अडचन जहाँसुकै छ, बाधा अडचन केमा हुँदैन, जहाँसुकै हुन्छ नि। त्यसमा आफूले कसरी चाहिँ लिने हो त्यो आफैमा व्यक्ति स्वयं व्यक्तिमा भर पर्ने कुरा हो।
एउटा स्वयं व्यक्तिमा भर पर्ने कुरा हो, अर्को राज्यको नीतिमा पनि भर पर्ने कुरा हो।
हो, नीतिले त अवश्य नै चाहिँ गाँच्छ नै, त्यहाँ नगाँच्ने कुरा छैन। तर त्यो गाँजिहाल्ने त्यस्तो चाहिँ ट्याक्कै बन्दै हुने खालको त्यस नीति पनि देख्दिनँ मैले चाहिँ। यहाँ चाहिँ एकदम चाहिँ land of opportunity, fertile opportunity, land of opportunity देख्छु। र हामीमा समस्या भएको हामी युनाइटेड छैनौँ, एकबद्धता छैनौँ, हामी एकबद्धता छैनौँ। हामी अर्कोलाई दोष लाउँछौँ अनि कुरा गर्नमा हामी धेरै कुरा गर्छौँ, काम गर्न भनेपछि हामी चाहिँ अलि भाग्छौँ। हामी एकबद्धता नहुने नै हो। एकबद्धता भएर, युनिटी भएर, युनाइटेड भएर हामीले काम गऱ्यौँ भनेदेखि हामीले अहिले गलत बाटोमा गएको सरकारलाई पनि सही ट्र्याकमा ल्याउन सक्ने चाहिँ सामर्थ्य चाहिँ राख्छ नेपाली जनताले। किन जनताले राख्छ भने चाहिँ 240 वर्षको राजशासन फ्याल्ने चाहिँ यही जनता होइन, यही नागरिक होइन। अनि यो सरकार अहिले कुबाटो जाँदाखेरि, यो सरकार हुँदाखेरि चाहिँ यो नागरिक उठाएर उसलाई सुबाटोमा ल्याउन सक्दैन, बिल्कुलै सक्छ। त्यस कारणले हामी गोलबद्ध हुन जरुरी छ।
त्यही त यहाँले भने जस्तै देशमा कुशासन छ, दण्डहीनता छ, सुशासन छैन, व्यथिति हर ठाउँमा व्यथिति देखिन्छ। तपाईँको एउटा अदालतमा गयो भने एउटा फाइल निकाल्नका लागि, एउटा फोटोकपी निकाल्नका लागि पनि मान्छेले त्यहाँ केही न केही कमिसन नखाइकन, केही नगरिकन उसले त्यो एउटा फोटोकपी गरेर दिँदैन। एउटा उदाहरणको लागि एउटा कर तिर्नलाई पैसा तिर्नुपर्छ। कोही एनआरएनबाट लगानी गर्न नेपालमा केही गरौँ भनेर आयो भने 2 महिनासम्म उसले धाउँछ र उसले आफ्नो लगानी त्यहाँ राम्रोसँगले वातावरण बन्दैन र ऊ फर्केर जान्छ। यस्ता समस्या पनि छन् नै। यो पनि त कारण होला नि मुलुक नबन्नमा।
मेरो बुझाइमा चाहिँ यहाँले भन्नुभएको जस्तो भन्दा पनि मेरो आफ्नो बुझाइमा चाहिँ के छ भनेदेखि स्थायी सरकार चाहिँ स्थायी सरकार रूपमा काम गर्नुपर्छ। कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकामा चाहिँ आफ्नो ढङ्गले काम गर्नुपर्छ। अहिले सबैभन्दा समस्याको रूपमा मैले जडको रूपमा देखेको के हो भनेदेखि यो संवैधानिक निकायहरू र यो अदालतहरूमा चाहिँ जुन नियुक्ति प्रक्रिया छ, यो नियुक्ति प्रक्रियाहरूमा चाहिँ परिवर्तन गर्न जरुरी छ। परिवर्तन गर्न के जरुरी छ भनेदेखि त्यहाँ चाहिँ जस्तो चाहिँ एउटा विज्ञता समूह रोस्टर खडा गरेर सम्पूर्ण मान्छेको चाहिँ जस्तो सार्वजनिक सुनवाई हुन्छ नि, अहिले संवैधानिक निकायका अङ्गहरूको सार्वजनिक सुनवाई हुन्छ, तर पहिला नियुक्ति गरिन्छ, सार्वजनिक सुनवाई गरेर चाहिँ उसलाई नियुक्ति दिइन्छ। त्यो व्यक्तिलाई भन्दा पनि पहिला रोस्टर खडा गरेर सम्पूर्ण त्यो योग्यता पुगेका मान्छेले रोस्टरमा चाहिँ एप्लिकेन्ट हाल्छन्। त्यो एप्लिकेन्ट हालिसकेपछि अहिले एकदम राज्यको चौथो उसमा रहेको यो डिजिटल मार्केट मार्फत पब्लिकमा जानुपर्छ। यो मान्छेको चाहिँ परेको छ, गुनासो उजुरी छ भन्ने ल्याऊ भनेर पहिला उसलाई चाहिँ नियुक्ति गर्नुभन्दा अगाडि नै एप्लिकेन्ट बनाएर, पहिला एप्लिकेन्ट बनाएर नागरिकमा जानुपर्छ। नागरिकको चाहिँ सर्वेक्षण आइसकेपछि उसलाई स्क्यानिङ गरेर अनि मात्रै चाहिँ स्क्यानिङ गरेर त्यसपछि मात्रै उसका प्रपोजल कार्ययोजना मागेर नियुक्ति गर्ने प्रोसेस गर्नुपर्छ। यो नियुक्ति त्यहाँ नियुक्ति चाहिँ अलिकति परिवर्तन गरियो भनेदेखि हामीले नागरिक सुनवाईबाट, नागरिक सुनवाई त गरिएको छ, सार्वजनिक सुनवाई गरिएको छ, यो सार्वजनिक
त्यो संसदीय सुनवाई त त्यो कर्मकाण्डी मात्रै हो।
हो, अहिले चाहिँ त्यही देखिया छ। यसलाई संसदीय सुनवाई भन्दा पनि नागरिक सुनवाई पक्षमा हो। म यो संसदीय सुनवाई त हामीले चुनेका नेताहरू यो प्रधानमन्त्रीले चाहिँ नेतृत्वलाई चुन्छ, जनताद्वारा जनताको शासन भन्ने तापनि नेतृत्वले चुन्छ। नेतृत्व चाहिँ अब योले चाहिँ अलिकति गलत गरिदियो भनेदेखि त्यहाँनिर गलत मान्छे पनि पस्न सक्ने सम्भावना हुँदो रहेछ। त्यस कारणले यो नियोगमा नियुक्ति गर्ने चाहिँ कूटनीतिज्ञहरू भए, यो सर्वोच्च अदालतमा नियुक्ति गर्ने न्यायाधीशहरू हुनुभयो, संवैधानिक अङ्गका निकायमा चाहिँ उ गर्ने चाहिँ नियुक्ति गर्ने, राजनीतिक नियुक्ति गर्ने पद भयो। यी एकदम इम्पोर्टेन्ट पद, महत्त्वपूर्ण पद छन्। निर्वाचन आयोग लगायतका संवैधानिक आयोगका पदहरू एकदम इम्पोर्टेन्ट छन्। यी पदहरूमा चाहिँ पहिला रोस्टर खडा गर्नुपर्छ।
सबै इच्छुक र योग्यता पुगेका आम नेपालीले चाहिँ त्यहाँ एप्लिकेन्ट गर्छन्। त्यो एप्लिकेन्ट उ गरेको आएका एप्लिकेन्टहरू चाहिँ फेरि चाहिँ हामीले डिजिटल मार्केट, डिजिटल उद्योगको रूपमा आएछ अहिलेको यो IT industry. त्यसमार्फत चाहिँ सबै सर्वे गर्नुपर्छ, मत सर्वेक्षण गर्नुपर्छ। मत सर्वेक्षण गर्दाखेरि चाहिँ मत सर्वेक्षण के आधारमा गर्ने भन्दाखेरि उसका चाहिँ गुणदोष के छन्, यी मान्छेलाई यो पदको चाहिँ उ गरेका छन् भनिसकेपछि त्यहाँ नागरिकबाट आउँछ। आइसकेपछि त्यसको छानबिन गरेर नागरिकले त त्यसै दोष पनि लाउन सक्छ।
अब राजनीतिक दलका नेताको गोजीबाट निस्कने नामहरू तपाईँले भने जस्तो त्यो रोस्टर बनाएर जाने तहसम्म पुग्ने देख्नुहुन्छ अहिलेको परिस्थितिमा?
हो, जबसम्म त्यो मेरो आफ्नो बुझाइमा हो, जबसम्म त्यो गर्न सक्दैनौँ हामीले साँच्चै सुशासन कायम गर्ने र साँच्चै चाहिँ भ्रष्टाचार नियन्त्रण गर्ने हो भनेदेखि एउटा यो जरुरी छ एकदमै। यो राजनीति परिवर्तन भइरहँदा, सरकार परिवर्तन भइरहँदा पनि त्यति असर नगर्ला, नभए राम्रो हो। र यति मात्रै एउटा काम मात्रै हामीले गर्न सक्यौँ भने यो सकिने काम हो। उहाँहरूले चाहिँ जुन चाहिँ अब राजनीतिक दल पनि चाहिँ धेरै चाहिँ सरकारमा प्रमुख भइसक्नु भएको छ, उहाँहरूको पनि देश हो, उहाँहरूलाई पनि जस पाउने यही कुरा हो। उहाँले गोजीमा दिँदाखेरि नि एउटालाई दियो, अर्को रिसाइ पनि रहेको छ उहाँहरूको पनि। त्यसै गोजीले दिने भन्दा पनि जनताबाटै ल्याएर नागरिकबाट छानिएर लिएर आएपछि कसैले उ गर्ने कुरा पनि भएन, सरकारले दोष लाउने कुरा नि भएन। अहिले सबैभन्दा चाहिँ विडम्बना कुरा त्यही छ, सरकारले राम्रै मान्छे ल्यायो होला, ल्याउँछ होला, र ल्याउने मान्छेले आफ्नो चाहिँ विवेक कम प्रयोग गरेर चाहिँ काम गर्दैन होला, त्यो पनि सरकारले दोष खेप्नु परेको छ नि। त्यो सरकार आफै पनि मुक्त हुन्थ्यो, त्यो दलले आफूले दोष खेप्नु परेको छ, दोष मुक्त हुन्थ्यो। त्यो दोष किन मुक्त हुन्थ्यो भनेदेखि सबै नागरिकबाट सुनवाई गरेर ल्याएको नागरिक सुनवाईबाट, यो चाहिँ संसदीय सुनवाई होइन कि सार्वजनिक सुनवाई र नागरिक सुनवाई गर्नुपर्छ। नागरिक सुनवाई गर्न अहिले सजिलो छ, अहिले सजिलो छ, डिजिटलाइजेसनको कारणले गर्दा सजिलो छ।
तपाईँ रिटायर भएपछि व्यवसाय, उद्योग, शैक्षिक क्षेत्रमा लाग्नु भएको छ। यो आर्थिक स्थिति जसरी धराशायी हुँदैछ नि मुलुकको, यसको कारण के हो जस्तो लाग्छ?
यसको त मैले अघि नै भने, फेरि यसलाई दोहोऱ्याएर आर्थिक अवस्था धराशय हुनुको कारण चाहिँ एउटा हाम्रो मनोबल खस्किने हो, आम नेपालीको मनोबल खस्किने हो, विदेश मोह नै हो। विदेश भनेपछि हामी अहिले हेर्नुहोस् न, यहाँले हेरौँ न, विभिन्न बहानामा हाम्रो उच्च लेभलका ब्युरोक्राटका छोरछोरीहरू, उच्च लेभलका चाहिँ राजनीतिका छोरछोरीहरू, परिवारका सदस्यहरू हुन उहाँहरूको राइट पनि हुनसक्छ, राइट हुनसक्छ, परिवारका सदस्यलाई चाहिँ उ नगर्ने भन्ने राइट हुनसक्ला। तर जो मान्छे यहीँ बसेर गर्छु भनेपछि परिवारको सदस्यले पनि सहयोग गर्नुपर्ने हो। एउटा सफल हुनको लागि चाहिँ इन्टायर चाहिने। विदेश मोह देखिन्छ, विदेश मोह देखेर देखिसकेपछि यहाँ चाहिँ सबै क्षेत्रहरू चाहिँ गए गुज्रे सकिए भनिदिएपछि सजिलो भयो। जस्तो स्याल कराइदिएपछि कुखुरा खाइदिए पनि स्यालले लग्यो होला भन्नलाई चाहिँ पत्याउने भयो छिमेकीले।
शैक्षिक क्षेत्रको विकृति,
त्यस्तै शैक्षिक क्षेत्रमा चाहिँ अब अहिले आएर चाहिँ शैक्षिक क्षेत्र सबभन्दा चाहिँ कमजोर पक्ष नै सार्वजनिक ऊहरू हो, विद्यालयहरू हो, यो विद्यालयहरू हो। यसमा चाहिँ राज्यको ठुलो लगानी पनि भएको छ, तर लगानी अनुसार चाहिँ बालुवामा पानी हाले जस्तो देखिएको छ। बालुवामा पानी हालेको किन देखिएको छ भनेदेखि अहिलेको एसईको रिजल्टले गर्दाखेरि चाहिँ त्यो ठ्याक्कै देखिन्छ। त्यहाँ प्राइभेट र चाहिँ संस्थागत र चाहिँ सार्वजनिक विद्यालयहरू छन्, त्यहाँ चाहिँ रिजल्ट एकदमै खसिएको ऊ छ, अवस्था छ। किन त्यत्रो खर्च हुँदा पनि खसिएको अवस्था छ। त्यसमा चाहिँ के पुगेन भनेर हेर्न जरुरी छ। त्यहाँ पनि मेरो बुझाइले ठाउँमै अहिले फेल त भएको छ, रिजल्ट केमा आएको छैन भन्दाखेरि स्पेसल्ली यतापट्टि हेऱ्यो भने प्राइभेट सेक्टरमा हेऱ्यो भनेदेखि नेपालीमा र चाहिँ सामाजिकमा चाहिँ कमजोर नम्बर देखिएको छ मैले सरसर डाटा हेर्दाखेरि। यतापट्टि सार्वजनिक विद्यालयहरूमा हेर्ने हो भनेदेखि चाहिँ त्यहाँ म्याथ, साइन्स र इङ्ग्लिसमा कमजोर देखिएको छ। भन्दाखेरि हामीले त्यो ह्युमन रिसोर्स म्याथ र गणित र चाहिँ विज्ञानको शिक्षकहरू चाहिँ हामीले राम्रो चाहिँ प्रोभाइड गर्न सकेनौँ कि त्यहाँ, र गणित र विज्ञानको शिक्षकले चाहिँ आफ्नो त्यो वेजेसमा चाहिँ जान नमाने हो कि। त्यस कारणले हामीले त्यहाँ हेरेर मलाई लाग्छ त्यस्तै प्राइभेटहरूले चाहिँ यो गणित र चाहिँ विज्ञानको शिक्षकलाई बेसी दिन्छन्, त्यहाँ इन्सेन्टिभ बेसी दिएर राखेका हुन्छन्, अरूलाई तलबमान दिए पनि त्यहाँ इन्सेन्टिभ बेसी दिएको हुनाले त्यहाँको रिजल्टहरू चाहिँ राम्रो देखिएको छ। त्यस कारणले सरकारले पनि अहिले यत्रो 1 खर्ब 1.25 खर्ब झन्डै झन्डै 1.75 खर्ब खर्च गरेको छ। त्यहाँ गरेकोमा अर्को चाहिँ 2-5 अरब खर्च गरेर साइन्स र चाहिँ म्याथको लागि, विज्ञान र चाहिँ गणितको शिक्षकलाई चाहिँ इन्सेन्टिभ दिने हो कि, त्यहाँ इन्सेन्टिभ दिँदाखेरि चाहिँ उसले प्रभावकारिता हुन्छ कि, राम्रो मान्छे चाहिँ आयोग दिन आउँछन् कि। अहिले त आयोग भएको हुनाले राम्रै मान्छे नै आउलान् विश्वास छ, तर अझ चाहिँ इन्सेन्टिभ सहितको पाउने हो भनेदेखि साइन्स र म्याथका राम्रा चाहिँ ह्युमन रिसोर्स जान्छ, त्यसपछि गएपछि त्यसले दिने प्रडक्टले चाहिँ राम्रो प्रडक्ट आउँछ भन्ने मलाई लाग्छ, किनभने प्राइभेटहरूले चाहिँ त्यही नै गरेका छन् र मैले पनि त्यही गरेको छु। त्यस कारणले यहाँको सबभन्दा रोगको उपचार भनेको सजिलो छ, त्यो गऱ्यौँ भने हामी परिवर्तन गर्न सक्छौँ। र सबैभन्दा अर्को कुरो चाहिँ नैतिक आचरण हो, यो सुशासनमा चाहिँ नैतिक आचरण हो। अब अहिले पढ्नेले भन्दा पनि नपढ्नेले अपर्च्युनिटीहरू धेरै पाएपछि किन पढ्नु पर्यो भन्ने चाहिँ एउटा आम चाहिँ धारणा चाहिँ विकास भएको छ। त्यो रोक्नको लागि पनि त्यो शिक्षा नै चाहिन्छ। यो सुशासन कायम गर्न अघि हजुरले भन्नुभयो जस्तो राजनीति जहाँ जे गर्न पनि शिक्षा नभई चाहिँ हुनै सक्दैन। शिक्षा, नैतिक शिक्षा सहितको शिक्षा, संस्कार सहितको शिक्षा चाहिन्छ। शिक्षा भएपछि मात्रै त्यो शिक्षित जब हुन्छ तर जिम्मेवार हुन्छ। जिम्मेवार भएपछि यी कार्यहरू सबै हुँदैनन्। जिम्मेवार नहुनु नै हो यो सम्पूर्ण।
यो प्रहरी प्रशासन भनेको सबैभन्दा महत्त्वपूर्ण पक्ष, दण्डहीनता, व्यथिति हरेक कुरा रोक्नका लागि उसको सबैभन्दा ठुलो भूमिका हुन्छ। तपाईँ प्रहरी प्रशासनमा काम गर्नुभयो, 30 वर्ष रिटायर हुनुभयो। त्यो प्रहरी प्रशासनले जति पनि व्यथिति, दण्डहीनता, गलत कामहरू रोक्नका लागि भूमिका राम्रो गरेको तपाईँलाई अनुभूति भयो अथवा तपाईँ आफू सन्तुष्ट हुनुभयो
हाम्रो सीमित स्रोत साधनको बावजुद प्रहरीहरू वास्तवमा हजुरले उ गर्नै भयो होला, मैले देखेको, मैले हिँडेको जिल्लाहरूमा एउटा छाप्रामा बसेर पनि काम गरिरहेको अवस्था छ। हामीले अघि मैले भनेको यो शिक्षा, यो सुरक्षामा चाहिँ बेसी हामीले कहाँ हेर्नुपर्ने थियो हेरेनौँ कि त्यहाँ हामीले चाहिँ यो समाजसेवाको रूपमा रहेको राजनीतिमा चाहिँ हामीले तलब भत्ताको व्यवस्था गऱ्यौँ। त्यहाँ चाहिँ जुन आयोग दिएर आफ्नो प्रतिस्पर्धा एउटा चाहिँ नोकरशाह बन्छु भन्नेले तलब पाउने त स्वाभाविकै हो। उसलाई चाहिँ सेवा सुविधा चाहिँ कम भयो कि हाम्रो प्रविधिहरू चाहिँ पर्याप्त भएन कि, अघि नै मैले भनेको एउटा रोगको रूपमा नभएर मारको रूपमा रहेको यो सरुवा बढुवा छ, यसमा जहिले नै आइरहन्छ, इस्यु आइरहन्छ,
अथवा स्रोत साधनको कमी भयो?
यो कुरो मेजर हुन्छ।
होइन,
यदि त्यो सबै कुरा पुर्याएर उसलाई यो गर्यो भनेदेखि, उसको सुरक्षाको ग्यारेन्टी गर्यो भनेदेखि योभन्दा अझ काम हुन्छ। तुलना रूपमा यो जुन बजेट जुन खालको चाहिँ आफ्नो चाहिँ यो चाहिँ भौतिक पूर्वाधारको हिसाबमा गरेको देखिन्छ, त्यहाँ चाहिँ काम धेरै भएको देखिन्छ।
तपाईँ आफू चाहिँ सन्तुष्ट हुनुहुन्छ।
यो चाहिँ हाम्रो जुन स्रोत साधन जति उपलब्ध गराएको छ, एकाधा व्यक्तिको आफ्नो नैतिक आचरणको चाहिँ अलग कुरा हो। सङ्गठनिक हिसाबमा, सङ्गठन सुरक्षाको व्यवस्था हिसाबमा अरू देशको पनि यति नै लगानी भएको देशको चाहिँ सुरक्षाको स्थिति भन्दाखेरि चाहिँ यहाँको चाहिँ राम्रो देखिन्छ र सक्षम पनि देखिन्छ। जस्तो चाहिँ अहिले ठुल्ठुला चाहिँ यो घोटाला काण्डहरू पर्दाफास त कम्तीमा पनि यो कहाँ हुन्छ के हुन्छ भन्दा पनि यो त उसले प्रहरीले नै गरिरहेछ नि। ठुल्ठुला घटनाहरू चाहिँ अहिले चाहिँ सार्वजनिक गरेर नागरिकले थाहा पाएको छ नि, अरब अरबका घटनाहरू चाहिँ आएका छन्। अरबका घटना हामीले सुनेका थिएनौँ नि, यो त थिएन नि। अहिले अरबका घटनाहरू चाहिँ बाहिर ल्याइदिने काम त भइरहेछ, बाहिर ल्याउने हो त।
प्रहरी सङ्गठनमा सुधार गर्नुपर्ने पक्ष के देख्नुहुन्छ?
उसमा चाहिँ पर्याप्त बजेट र उसलाई चाहिँ आफ्नै गर्ने कार्यक्षेत्रमा चाहिँ हस्तक्षेप चाहिँ न्यून हुनुपर्छ। नियामकीय निकाय मन्त्रालय बस्छ, मन्त्रालय सबै जिम्मा लिन्छ नै। मन्त्रालय चाहिँ नियमनकारी निकायको रूपमा मात्रै बसिदिएर उसलाई स्वतन्त्र रूपलाई छोड्नुपर्छ। स्वतन्त्र रूपलाई छोड्दाखेरि उसले काम गरेन भनेदेखि त्यहाँ मात्रै उसलाई चाहिँ दण्ड लगाउने हो। अब होइन, अहिले चाहिँ आफ्नो चाहिँ 3-3 महिना 6-6 महिना फ्रिक्वेन्ट चाहिँ यो कार्यालय प्रमुखहरू परिवर्तन भइरहनु नै छ भन्दा चाहिँ विडम्बना छ।
तपाईँ विभिन्न सङ्घ संस्थामा पनि आबद्ध हुनुहुन्छ समाजसेवाको क्षेत्रमा, तपाईँ त्यसतर्फ आकर्षित कसरी हुनुभयो?
म वास्तवमा साँच्चै म के छु भनेदेखि एउटा सार्वजनिक मान्छे भएर बस्नुपर्छ। यो हिजो के लिएर आइएको थियो, के लिएर गइन्छ, लिएर नि गइँदैन। यहाँ जे छ यिनै रमाउने हो। मलाई वास्तवमा सोसल वर्कमा नगर्ने मान्छे, सोसल समाजलाई चाहिँ नच्याप्ने मान्छे मलाई मान्छे हो जस्तो लाग्दैन। मेरो कमाइको 10% चाहिँ मैले चाहिँ सोसल मोटिभमै खर्च गर्छु। मैले जति कमाउँछु जे गर्छु मैले सोसल उसमै खर्च गर्छु। त्यसमध्ये पनि मलाई सबभन्दा बेसी चाहिँ शिक्षा नै लाग्छ, त्यसपछि रोजगार सिर्जना हो लाग्छ। स्वास्थ्यभन्दा पनि मलाई शिक्षा चाहिँ एकदम इम्पोर्टेन्ट लाग्छ। एउटा शिक्षा चाहिँ राम्रो बनाउन सकियो भनेदेखि अनि त्यसैले त्यो स्वास्थ्यकर्मी भए पनि स्वास्थ्य हेर्नलाई स्वास्थ्यकर्मी चाहिने भनेको मूल जरो भनेको शिक्षा नै हो। शिक्षा नै हो। शिक्षा राम्रो भनेदेखि स्वास्थ्यकर्मी पनि राम्रो, डाक्टर राम्रो जन्मिन्छ, राम्रो डाक्टर जन्मिएपछि चाहिँ उपचार पनि राम्रो हुन्छ भन्ने मान्यता हो। र शिक्षामा चाहिँ मैले कोही दुःख पाएको मान्छेदेखि लिएर र मैले आफूले जुन विद्यालयमा पढेँ त्यहाँ चाहिँ वार्षिक रूपमा आजभन्दा 10 वर्ष अगाडिदेखि चाहिँ दुईजनालाई स्कलरसिप दिएर आफ्नो तलबको पैसाबाट स्कलरसिप दिएर 10 क्लाससम्म गराएँ। यो समाजसेवा चाहिँ लाग्नु कारण चाहिँ मैले यो समाजसँगै, यो समाजमा जन्मियो, यो समाजमा हुर्कियो, यो समाजबाट भोलि बिदा भएर जानुपर्छ र यो समाजमै नै आफूले भएका कुराहरू उ गर्नुपर्छ, सेयर गर्नुपर्छ भन्ने मान्यता हो मेरो।
यो सरकारी निकायमा काम गर्ने मान्छेहरू रिटायर भएपछि बल्ल समाजसेवामा बढी केन्द्रित भएको देखिन्छ, के हो कारण?
बिल्कुलै हामी अब सरकारी सेवामा हुँदाखेरि नागरिक सेवा गर्ने हो, समाज सेवाभन्दा पनि नागरिकका चाहिँ सेवा गर्ने हो, नागरिकका जे आफूले जिम्मेवारी लिएको छ त्यो जिम्मेवारी वहन गर्ने हो। त्यसैलाई चाहिँ सामाजिक सेवा रूपमा चाहिँ आफूले चाहिँ छिटो छरितो ढङ्गले चाहिँ सर्भिस डेलिभरी जिम्मेवारी पुरा गऱ्यौँ भनेदेखि त्यही नै चाहिँ समाजसेवा जस्तो लाग्छ। र त्यहाँ मुक्त भइसकेपछि फेरि अर्को बाटो भनेको प्रत्यक्ष चाहिँ रूपमा यसरी लाग्नु नै हो जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँ अब प्रहरी प्रशासन सरकारी निकायमा लामो समय काम गर्नु, त्यो पनि प्रहरीको एउटा उच्च लेभलमा पनि पुग्नुभयो। यो मुलुकको अहिलेको सबैभन्दा शत्रु भ्रष्टाचार, व्यतिथि, दण्डहीनता, अराजकता। अब हुन त तपाईँले भन्नुभयो यो स्थायी सरकार नभएर सरकार चेन्ज भइरहेर भन्नुभयो भन्न त, तर त्यो मात्रै कारण हो त?
एउटा मेजर त त्यही नै हो। अब मेजर कुरो हामीले चाहिँ मुख्य ऊ नै बिर्स्यौँ भनेदेखि चाहिँ कहीँ पुग्न सकिँदैन, एउटा त्यही हो। दोस्रो चाहिँ स्थायी सरकार रूपमा अघि मैले भनेको फेरि दोहोऱ्याउन चाहिँ एउटा संवैधानिक निकायहरूमा नियुक्तिको विषयमा पुनर्विचार गर्नुपर्ने चाहिँ बेला आएको छ। यो चाहिँ
होइन, संवैधानिक निकायहरूमा आमूल परिवर्तन गर्नुपर्छ, त्यो नियुक्ति प्रक्रिया चेन्ज गर्नुपर्छ, रोस्टर बनाउनुपर्छ, नेताका खल्तीबाट झिकेर दिन हुन्न भन्ने एउटा पाटो उठिरहेको विषय तपाईँले पनि उठाउनुभयो। तर तपाईँले आफ्नो काम गरेको अनुभवका आधारमा हेर्दाखेरि त्यो मात्रै कारण त होइन नि व्यथित हुनुमा, सुशासन कायम नहुनुमा धेरै फ्याक्टरहरूले काम गरेको छ नि। तपाईँ भित्रबाट तपाईँले देख्नु भएको छ, त्यो तपाईँले बाहिर भन्दाखेरि त सहयोगै हुन्छ नि मुलुकलाई।
होइन, यसमा त ठ्याक्कै त्यही हो, मेन रोग रहेको रूपमा रहे सानो सानो रोगहरू त्यसै निको हुन्छ भन्ने नै हो मेरो बुझाइ ठम्मै चाहिँ। मेजर उसमा रहेको ऊ नै भएपछि ठुलो अपरेसन गरिसकेपछि सानो घाउ अलिअलि पाकेर पिप आउने स्वाभाविक हुन्छ, त्यसमा फेरि मलमपट्टि लगाएपछि त्यो निको भएर जान्छ भन्ने मेरो बुझाइ ठम्मै छ। र त्यसमा चाहिँ मैले अघि भनिसकेँ, यो सबै जिम्मेवार हुनुपर्छ। नागरिक समाज पनि हामी जिम्मेवार हुनुपर्छ, मिडियाकर्मी जिम्मेवार हुनुपर्छ, हामी जनप्रतिनिधिहरू पनि जिम्मेवार हुनुपर्छ, सबै जिम्मेवार हुनुपर्छ। हामी जिम्मेवारमा चाहिँ को कति चुकेका छौँ आफूले आफूलाई मनन गर्ने बेला आएको छ, यो बेला आएको छ। र यो देश बनाउनुपर्छ, देश एकदम राम्रो छ। र अर्को सबैभन्दा विकल्प रूपमा लिएको चाहिँ हामीलाई चाहिँ देश छोडेर जाने सबभन्दा पाठ बेसी सिकाउनेले पनि समस्या बनाएको हो। यो हुनेभन्दा पनि अलि बेसी चाहिँ घाउ त छ, घाउ नभएको होइन, तर त्यो घाउ कोट्याएर बेसी चाहिँ छ्यालब्याल बनाएको हो कि जस्तो पनि लाग्छ मलाई चाहिँ। घाउ छ, घाउ नभएको चाहिँ होइन, तर त्यत्रो सडेर सकिने खालको चाहिँ घाउ जस्तो लाग्दैन मलाई होइन। जस्तो चाहिँ 180 राष्ट्रको सर्वे गरेको ठाउँमा नि 110 राष्ट्र छ नि त, 70 राष्ट्र त अरू हामीभन्दा पछाडि छन् नि, ती त चलिरहेछन् भन्दैन, हामी सुध्री नसुध्री भन्ने छैन। घाउ लाग्यो हो, बिरामी भएका हौँ, तर बिरामी हुँदै चाहिँ ठ्याक्कै चाहिँ सकिएको त होइन नि। यहाँ चाहिँ एउटा भाष्य चाहिँ के भने सकिनै सक्यो भन्ने चाहिँ भाष्य निर्माण गरिएको छ, त्यस्तो चाहिँ छैन, त्यो छैन, मलाई लाग्दैन। यो सुधार हुन्छ, सुधार्नु पर्ने चाहिँ छ, रोग चाहिँ लागेको छ, रोगलाई चाहिँ ट्रिटमेन्टमा जानै पर्छ।
तर निराशा त जनतामा निकै बढेको छ नि त। तपाईँले भने जस्तो केही पनि नभए होइन भन्ने पाटो त्यो एउटा पाटो छ, केही भएको छ, तर जनतामा बढ्दो निराशा जसरी बढिरहेछ नि, ब्युरोक्रेसीमा गयो त्यस्तै छ, राम्ररी समयमा काम गर्दैनन्।
हो एउटा
प्रहरीमै भनौँ न, प्रहरी केही उजुरी सुजुरी लिएर गयो भने अलिक भनसुन नगरिकन हुँदैन भन्ने छ, सबै त्यस्ता छैनन् फेरि। तर एउटा निकायमा पुगिसकेपछि अप्ठ्यारो छ, न्यायालयमा समयमा मुद्दा फैसला हुँदैन, उसले समयमा न्याय नपाउनु भनेको अन्याय सरह हो। हर क्षेत्रमा त्यो खालको जनताको गुनासो त छ नि।
टङ्क सरले भन्नुभयो जस्तो त्यस्तो ठ्याक्कै हामी के गर्छौँ भनेदेखि हामीले आफ्नो काम भयो भनेपछि हामी चुप लाग्छौँ। एउटा अर्को पनि नेपालमा एउटा समस्या अर्को पनि के छ, हामी कहाँमा समस्या के छ भन्नुहुन्छ भनेदेखि हामीले गर्ने भन्दा पनि बेसी फैलाने चाहिँ ऊ छ, हाम्रो संस्कार छ। हाम्रो संस्कार पनि परिवर्तन हुनु जरुरी छ। आम नागरिकको, आम जनसमुदायको संस्कार पनि परिवर्तन हुनु जरुरी छ। हामीलाई भयो भने चाहिँ सबै ठिक हो नि, नहुन साथ चाहिँ अनिखेर त्यहाँबाट यसले गरेन, यसले लिँदैन, त्यो लिँदैन भन्ने चाहिँ हाम्रो एउटा त्यो पनि चाहिँ बेसी चाहिँ भाष्य निर्माण गरेर छलछुल्ल बनाउने पनि छ, बनाउने छ। अनि त्यो र वास्तविक कुन हो अवास्तविक कुन हो त्यो कुरो छुट्याउनु गाह्रो छ। म राष्ट्रिय सतर्क केन्द्रमा हुँदाखेरि पनि कुनै निकायहरूका उजुरी यति धेरै आउँथ्यो कि उजुरी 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 आएको आएकै हुँदाखेरि चाहिँ उजुरीको चाहिँ शिक्षा मन्त्रालय हेर्दाखेरि उजुरी धेरै आउँदै थिए। आउने हुँदाखेरि चाहिँ यो कुन चाहिँ राइट हो कुन रङ हो छुट्याउनु गाह्रो छ। जस्तो अहिले यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगमै समस्या त्यही हो, यो उजुरी धेरै आउँछ, उजुरीको धेरै आउँछ अनि भएका नि आउँछन् नभएका नि आउँछन्, नभएका आउँदाखेरि सबै अध्ययन गर्दाखेरि चाहिँ थोरै जनशक्ति टाइम गएको छ, अनिखेर त्यहाँबाट राम्रो चाहिँ गर्नुपर्ने ठाउँ छुटेको छ, नराम्रो ठाउँमा पुगिन्छ कहिलेकाहीँ त्यो गलत देखेर पुगिन्छ। अनि पुग्दाखेरि चाहिँ अन्तिममा हातमा चाहिँ शून्य लाग्छ, शून्य लाग्दाखेरि राज्यको स्रोत साधन चाहिँ त्यहाँ सकिसकेको हुन्छ। र हामी सबैले एउटा जिम्मेवार भएर दिनुपर्ने मात्रै चाहिँ गुनासो गर्ने, गुनासो गर्नुपर्ने मात्रै गुनासो गर्ने, गुनासो नगर्ने, आवेगको भरमा ईर्ष्याको भरमा गुनासो नगर्ने। हामी चाहिँ आवेग र ईर्ष्याको भरमा पनि गुनासो धेरै गरिदिन्छौँ। प्रहरीलाई पैसा नभई गर्दैन, प्रशासनमा चाहिँ पैसा नभई गर्दैन, त्यस्तो छैन। त्यस्तो विकराल रूप लिनुपर्ने नि, हामी 180 भन्दा तलतिर राष्ट्रमा हुनुपर्ने नि त, किन छैन र त्यहाँ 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 कम्पनीहरू चाहिँ छैन।
त्यो चाहिँ हुनुपर्ने आवश्यकता देखियो,
तर एकाध छ, नभएको होइन। तर यो भने यसलाई चाहिँ फेरि भाष्य निर्माण गरेर पनि यसलाई धेरै नै हो भने जस्तो चाहिँ उछालेर पनि यसलाई मिनिमाइज गर्नुपर्ने ठाउँमा म्याक्सिमाइज गरेर जानी रोग लागेको ती मात्रै मलमपट्टि लाउनु पर्ने ठाउँमा सबै जिउभरि लाउनु पऱ्यो, तेरो सबै गलिसक्यो, तेरो सकिसक्यो भन्ने एउटा चाहिँ यो धारणा पनि गलत छ सर।
उछाल्न पर्ने जरुरी छैन।
यसमा पनि सुधार्न, यसमा चाहिँ नैतिक शिक्षा लिन जरुरी छ। यो नैतिक शिक्षा लिन चाहिँ एकदम जरुरी छ, नैतिक शिक्षाकै कमी नै हो यो।
हुन्छ, यहाँको समय र महत्त्वपूर्ण विचारका लागि धन्यवाद।
हस् सर, मैले पनि यो मेरो आफ्नो चाहिँ विचार राख्ने मौका पाएँ। यो मौका दिनुभएको उपलक्ष्यमा टङ्क सर लगायत जनता टेलिभिजनलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो अवकाश प्राप्त एसपी, राष्ट्रिय सतर्कता केन्द्रमा मात्रै 16 वर्ष काम गर्नुभएका र सुशासनको क्षेत्रमा, शैक्षिक क्षेत्रमा, आर्थिक क्षेत्रमा क्रियाशील रहनुभएका व्यक्तित्व अर्जुनकुमार खड्का। कार्यक्रम विशेष समयको निर्धारित समय सकिएको छ। प्राविधिक मित्रहरूलाई पनि धन्यवाद दिँदै म टङ्क पन्त बिदा हुन्छु। नमस्कार।